को हुनुहुन्छ चालक उहाँले सीमानामा पनि त्यही कुरा आयो, बहना, पुपुङमा भने पुपुङमा पनि बहना, पुसिङमा भने पुसिङमा पनि बहना। मैले आज यो फ्याक्ट कुरा भन्नुपर्छ, किनभने म तपाईँ अन्धकारमा हाम्रो माथि सेन्ट्रल कमिटीको हाम्रो यहाँ दाजुहरूलाई राख्न चाहन्न, अध्यक्षलाई पनि राख्न चाहन्न, किनकि मैले सबैतिर
बुझ्यो नि, लाउनुपर्छ है, जिउ ठुलो भयो भनेर होइन नि, लाउनुपर्छ नि। यो मैले भने यो शिरको टोपी मलाई सुहाउनुपर्छ, यो शिरको टोपी मलाई सुहाउनुपर्छ, यो शिरको टोपी अरूलाई सुहाउनु हुँदैन। मेरो शिरको टोपी अरूलाई बेचेर राजनीति गर्ने नेताहरूले पहाड खत्तम पारिसकेको छ। मेरो चौबन्दी चोलो बेचेर अरूलाई लाउने नेताहरूले पहाड सकिसकेको छ। भाषा दिवसको दिन कमसेकम साल भए पनि लगाएर, टोपी भए पनि लगाएर आइदिने म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु। सबैलाई शुभकामना छ।
सबैलाई जय गोर्खा अनि नमस्ते है। आजको हाम्रो सुके मानेभञ्ज्याङ समष्टिको तर्फबाट आज हामीले एउटा कर्मी सभा राखेको थियौँ। यो कर्मी सभामा हाम्रा तलबाट 15 नम्बर, 16 नम्बरबाट पनि आउनुभयो, स्थानीय पनि आइदिनु भयो र उहाँहरूलाई धेरै धेरै धन्यवाद। र आजको यो सभा चाहिँ एकदमै हामी सक्सेस भएको अनुभव गर्दछौँ। जतिजना पनि आउनुभयो यो भित्र नै म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई सम्झेर धेरै धेरै माया गरेर आउनुभएका हाम्रा गोर्खा जनमुक्ति मोर्चा जन्मदाता राष्ट्रिय अध्यक्ष श्री विमल गुरुङज्यूलाई स्वागत जनाउँदै हाम्रो बहिनीहरूलाई माल्य अर्पण गरिदिनु हुन म अनुरोध गर्दछु।
बाहिर बसेका जति पनि हाम्रा कार्यकर्ताहरू हुनुहुन्छ, एक दुईवटा बेन्ची खाली नै छ भित्र, र भित्र आएर बसिदिने म निवेदन गर्दछु। कार्यकर्ताहरू भित्र एक दुईवटा बेन्ची खाली छ, र भित्र आएर बसिदिने म निवेदन गर्दछु। र मैले भन्दै थिएँ, जुन चाहिँ पार्लियामेन्टमा आफू एउटा पार्लियामेन्ट
गर्नुपर्ने असुविधा हुन्छ, नानी बालबच्चालाई पढाउनु पर्ने, आज शिक्षा दिनुपर्ने अवस्था हुन्छ, अनि बिहा बटुल मरौ कार्यलाई आज सञ्चालन गरेर लानुपर्ने अवस्था हुन्छ। यो सबै अवस्थाहरू मान्छेको जीवनको एउटा अङ्ग हो, मानिसको जीवनमा पर्ने कुराहरू हो, घट्ने कुराहरू हो। तर पर्छ र घट्छ भनेर चाहिँ तिउन चकुवा राजनीति चाहिँ गर्नु उचित होइन। तिउन चकुवा गर्ने राजनीतिले चाहिँ कोही बेला चाहिँ डन्डाको चढको नुन लागेको भेटिन्छ, त्यति बेला प्रेसरले ठहरै हुन्छ क्या त। त्यसो पनि देखेको छौँ नि त हामीले, त्यसो पनि पाएको छौँ नि त। एकदमै साधारण सरल मिठो प्रकारले घरमा पनि आज राम्रोसँगले बानी व्यवहार सञ्चालन मिठो प्रकारले आज आदान प्रदान गर्ने छ भने हरेक कुरोको आज सहायता पाइन्छ। र सुके मानेभञ्ज्याङ समष्टिमा आज यो हलमा तपाईँहरू बस्नुभएको छ नि, तपाईँहरू मजाले बस्नुहुन्छ। आज तपाईँहरूको अगाडि म बोल्दैछु, धेरै मेरो प्रतिनिधिहरू बोल्नुभयो, अनि योभन्दा अगाडि धेरै पार्टीको मिटिङहरू पनि यहाँ हुन्छ, क्लबको मिटिङ हुन्छ, समाजको मिटिङ हुन्छ, बिहा बटुलको मिटिङ हुन्छ, बिहा बटुल हुन्छ, मरौ कार्य हुन्छ नि।
यो चाहिँ मैले सुके मानेभञ्ज्याङ समष्टिलाई गिफ्ट दिएको हो, गिफ्ट। कमसेकम यस्तो चिजहरू चाहिँ बुझ्नुपर्छ है। मेरो समयमा सुके मानेभञ्ज्याङ समष्टि र बिहा बटुल, मरौ कार्य, पूजा अर्चना इत्यादि कुराहरू असुविस्ता नहोस् भन्नुको खातिर अनि गरिब दुखीको छोराछोरीको बिहा बटुल हुन्छ, यहाँ कम्ती भन्दा कम्ती रेटमा आज यो समाज घर पाउन सकौँ, क्लब घर पाउन सकौँ भन्ने हेतुमा बनाइदिएको चिज घरिघरि त म आउँदा मैले मिटिङ गर्नु पनि नपाउने अवस्था पो हुँदो रहेछ यहाँ त। मलाई पनि पर्मिसन पो माग्ला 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 जस्तो गर्दै रहेछ। जहाँबाट मान्छे सृष्टि भयो नि, जहाँबाट मान्छे सृष्टि भयो, कहाँबाट? आमाको गर्भबाट भयो नि, होइन र? आमाको गर्भबाट भएको नानी बालबच्चाले त्यो आमालाई नै आज बिजोग घरि बिजोग बनाउनु होइन नि त। त्यो आमालाई त माया गर्नु पर्यो नि, स्याहार सुसार गर्नु पर्यो नि, बुढेसकालको अवस्थामा पनि उहाँलाई एउटा माया गर्नु पर्यो। 9 महिना गर्भमा बसेर जन्म दिएको त्यो आमालाई माया गर्नु पर्यो। त्यो सृष्टिकर्ता हो, उसले सृष्टि गरेका चिजहरू। यस्तै प्रकारले मानेभन्ज्याङ सुके मानेभन्ज्याङ समष्टिमा पनि यस्ता दुःख पीर मार्ग कष्टहरूमा असुविस्ता नहोस् भनेर बनाइदिएका चिजहरू आज मेरो लागि नै हानिकारक हुन्छ भन्ने कुरोहरू चाहिँ आज मैले सुन्दाखेरि दुःख लाग्दो रहेछ, दुःख लाग्दो रहेछ। अब त यहाँ त आफ्नो आफ्नो पार्टीको कम्युनिटी हल बनाउला जस्तो भयो, कुरा बुझ्यो नि? आफ्नो आफ्नो पार्टीको कम्युनिटी हल, जग्गा हेर्नु, जग्गा हेर्नु, म इखालु छु त मान्छे, जग्गा हेर्नु, योभन्दा दामी बनाइदिन्छु म, मलाई चिन्दैन, म त इखले काम गर्ने मान्छे हो, बुझ्यौ नि? मैले बनाएको, मैले सृष्टि गरेको चिजहरूमा मलाई नै असुविस्ता हुन्छ भने त्यसको चाइनिज हो। यस्तो चिज कदापि गर्नु हुँदैन, राम्रो देख्दैन नि त। यहाँ त मेरो केही मिटिङ हुन्छ भनेपछि तपाईँहरूले मलाई सिधैमा दिनुपर्छ। मैले सिधैमा दिएको हो नि त, यो चिज सिधैमा दिएको हो नि त। मेरो मिटिङ हुन्छ र यहाँ केही हुन्छ भने त तपाईँले सिधैमा दिनुपर्छ। यस्तो चिज नगरिदिनुहोस् तपाईँहरूले। म तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, समाजले समाजको गरिमामा बस्नुपर्छ, क्लब क्लबको गरिमामा बस्नुपर्छ। समाजलाई पार्टीको हस्तक्षेप हुनु हुँदैन, क्लबलाई पार्टीको हस्तक्षेप हुनु हुँदैन। त्यो पार्टीमा, त्यो समाजमा भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीको मान्छे बस्छ, इन्डियन गोर्खा जनशक्ति पार्टीको पनि बस्छ, बीजेपीको पनि बस्छ, सीपीएमको पनि बस्छ, सीपीआरएमको पनि बस्छ, गोर्खा जनमुक्ति मोर्चाको पनि बस्छ, कङ्ग्रेसको पनि बस्छ। सबै पार्टीको मानिसहरू चाहिँ त्यो समाजको दायराभित्र बसेका हुन्छन्।
तर त्यो समाज कुनै पार्टीसँग लिप्त हुन्छन् भने, त्यो समाज कुनै पनि पार्टीको क्षेत्रफलमा उहाँहरू आज हिँड्छन् भने चाहिँ त्यो समाज चाहिँ ज्यादा दिन टिक्न सक्दैनन्। त्यसले गर्दाखेरि त्यो समाजमा अर्को समाज खुलेर जान्छ, त्यो समाजमा अर्को समाज खुलेर जान्छ, याद गर्नु तपाईँहरूले। त्यसले गर्दाखेरि गाउँ ठाउँ सहर बस्तीमा समाजलाई, क्लबलाई स्वतन्त्र रूपमा जिउनु दिनुपर्छ। स्वतन्त्र रूपमा निस्वार्थ प्रकारले उहाँहरूले काम गरेको।
सुके मानेभन्ज्याङ समष्टिको आयोजनामा बस्नुभएका यो कर्मी सभाका सभाध्यक्ष महोदय, साथै सुके मानेभन्ज्याङ समष्टिको निम्तोलाई स्वीकार गरेर आउनुभएका हाम्रा ट्रेड युनियनका अध्यक्ष सुरज भाइ, वर्किङ सेक्रेटरी हाम्रा दार्जिलिङ सब डिभिजनका अनिल राई, केपी सरज्यू, युवा मोर्चाका अध्यक्ष नमन राईज्यू,
सुगेन्द्र भाइ, टाउन कमिटीका जनप्रतिनिधिगण, हाम्रा ज्ञानी भाइ कमिसनर्स, सँगसँगै 15-16बाट आउनुभएका हाम्रा प्रतिनिधिगण अनि आज यहाँनिर नागरी धजे पोख्रेबुङ चामोङ क्षेत्रबाट पनि हाम्रो दिदीबहिनीहरू प्रतिनिधिहरू यहाँ आउनुभएको छ। टाउन कमिटीबाट पनि आज नारी मोर्चाका जनप्रतिनिधिहरू आउनुभएका छ अनि सदर 2बाट पनि हाम्रा जनप्रतिनिधिहरू यहाँ भेला हुनुभएका छ। यता मेन तामसाङको जनप्रतिनिधि पनि यहाँ आउनुभएको छ। सबैलाई आज यो सुके मानेभन्ज्याङ समष्टिको कर्मी सभालाई सफलीभूत पार्न आउनुभएको सबैलाई मेरो हृदयबाट कोटी कोटी प्रणाम टक्राउन चाहन्छु। धेरै लामो समय पश्चात आज सुके मानेभन्ज्याङ समष्टिमा केही भलो कुशल गर्न म आएका छु। धेरै वर्ष अगाडि, 17को अगाडि त जब म यहाँ आउँदाखेरि यहाँको 15-20 जना दिदीबहिनीहरू थिए। मेरो अगाडि र पछाडि चिया र खाजा बोकेर म जहाँ जहाँ जान्छु त्यहाँ त्यहीँ पुगेर उहाँहरू अघि पछि बस्ने गर्थे। आज त्यो दिदीबहिनीहरू यहाँ म देख्दिनँ, किनभने यो लामो समय पश्चात सुके मानेभन्ज्याङ समष्टिमा आयौँ अनि त्यो अन्तरालदेखिको आजसम्म मेरो बहिनी सबिता लेप्चा अनि उसका होल टिम जो आज यो क्षेत्रलाई माया गरेर बस्नु भएको छ, यो क्षेत्रलाई मात्र होइन जातिलाई माया गर्नुभएको छ, माटोलाई माया गर्नुभएको छ, व्यक्तिलाई माया होइन। मेरो निजी स्वार्थको हितको लागि तपाईँहरू बस्नु भएको होइन। तपाईँको आफ्नो स्वार्थको निम्ति आज गोर्खा जनमुक्ति मोर्चामा तपाईँहरू बस्नु भएको होइन। स्वार्थको निम्ति बस्नेहरू त मैले अघि भनिहालेँ नि, अघि पछि लामे ताँत भएर हिँड्थे, तर आज हामीसँग छैन, किनभने हामीमा सत्ता छैन। तर जसले आज अन्तिम घडीसम्म माया गरेर बस्नु भएको छ नि, त्यो स्वाभिमानको लडाइँको लागि हो। आफ्नो स्वाभिमानको लडाइँको लागि आज बस्नुभएका छन्। कसलाई चाहिँ साह्रो पर्दैन होला, कसलाई चाहिँ असुविस्ता हुँदैन होला? घरको असुविस्ता हुन्छ, घरमा हरेक कुरोको हुँदैन। त्यसले गर्दाखेरि आज जुन प्रकारले मैले देख्दैछु आजको हाम्रो मिटिङहरूमा, यहाँ मिटिङ छ भन्दैमा आज आशा कर्मीहरूको आइसिडिएसको मिटिङहरू राखे अरे भन्ने सुन्दै थिएँ। बुझ्यो नि, विमल गुरुङसँग यति साह्रो डर, विमल गुरुङसँग चाहिँ यति डरलाग्दो गाह्रो परेको इन्डियन गोर्खा जनशक्ति फ्रन्टलाई, भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीलाई। जहाँ विमल गुरुङ आउँछ, जहाँ विमल गुरुङले आएर आफ्नो एउटा उहाँ कर्मी सभाको केही कुराहरू राख्न चाहन्छ, त्यहाँ चाहिँ फेरि मान्छे नजाओस्, दिदीबहिनीहरू दाजुभाइहरू नजाओस्, समाजको सञ्चालनहरू नजाओस् भनेर उहाँहरूले मिटिङहरू कल गर्छ। यहाँ मात्र होइन, सुके मानेभन्ज्याङ समष्टिमा मात्र होइन, सबै क्षेत्रमा आज यस्तो प्रकारको उहाँले बानी व्यवहार बसाएको छ। तर आजदेखिको उता याद गर्नु, च्यानल छ, यो कुरा लेखेर राख्नु, आजदेखिको उता आइसिडिएस, आशाकर्मी अनि सेल्फ हेल्प ग्रुप कुनै पनि भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीको मिटिङमा हामीले पोलिटिकल मिटिङमा देख्यौँ भने तपाईँहरूमाथि म केस गर्छु, तपाईँहरूमाथि म केस गर्छु। आइसिडिएसलाई म केस गर्छु, आशाकर्मीलाई केस गर्छु, सेल्फ हेल्प ग्रुपलाई, किनभने उनीहरू स्वतन्त्र हो, उनीहरू स्वतन्त्र हो, उहाँहरूले काम गर्नु पाउनुपर्छ स्वतन्त्र रूपमा। उहाँहरूलाई जबरजस्ती आज पार्टीले खाए खा नखाए घिच प्रकारको राजनीतिक प्रकारले आज दबाउ दिँदैछ। सेल्फ हेल्प ग्रुपको आफ्नो गरिमा छ, ती सेल्फ हेल्प ग्रुपले राम्रोसँगले उसको दायराभित्र बसेर काम गर्नु पाएको छैन। घरि यता बोलाउँछ, घरि उता बोलाउँछ, घरि यहाँ आइज भन्छ, घरि त्यहाँ आइज भन्छ। यस्तो चिजले सेल्फ हेल्प ग्रुपमा आज धेरैभन्दा धेरै हाम्रो दिदीबहिनीहरूलाई असुविस्ता भइसक्यो, असुविस्ता भइसक्यो। आइसिडिएसका हाम्रो दिदीबहिनीहरू आफ्नो जुन प्रकारले आफ्नो कर्मलाई अगाडि लगाएर उहाँले काम गरिरहेका छन्, जबरजस्ती काममा हुँदा हुँदा पनि जबरजस्ती बोलाएर आज यो मिटिङमा आऊ, त्यो मिटिङमा आऊ भन्छ। यहाँ लोकल सभासदहरूले, सभाका गृहका चेयरम्यानहरूले, जितेका चिफ एक्जिक्युटिभहरूले, डिपार्टमेन्टले आज यसरी बोलाउँछ। हो, हेल्थ डिपार्टमेन्टको दृष्टिकोणबाट तपाईँहरूले बोलाउँदा हामी केही भन्दैनौँ। हेल्थ डिपार्टमेन्टको दायराभित्र तपाईँलाई बोलाउँछ भने हामी केही भन्दैनौँ। आशाकर्मीहरूलाई आज डिपार्टमेन्ट हेल्थको विषयहरूबाट तपाईँलाई बोलाउँछ भने हामी केही भन्दैनौँ। तर तपाईँहरूलाई पोलिटिकलाइज गरेर आज दबाउने काम गर्छ भने त्यसको लागि चाहिँ गोर्खा जनमुक्ति मोर्चा कडाभन्दा कडा शब्दमा बोलेको हुन्छन्, कडाभन्दा कडा शब्दमा बोलेको हुन्छन्। आजदेखि उता चाहिँ कोही पनि आज सेल्फ हेल्प ग्रुपलाई बोलाउनुभन्दा अगाडि चाहिँ तपाईँले राम्रो सोचेर च्यानलहरूलाई मेरो रिक्वेस्ट गर्न चाहन्छु। अनि जहाँ पनि आज सेल्फ हेल्प ग्रुप र आशाकर्मीको पोलिटिकल कुरोमा बोलाउँछ भने मेरो जनप्रतिनिधिहरू कमसेकम तपाईँले फोटो खिचेर मलाई सेयर गरिदिनुहोस्। फोटो खिचेर आइसिडिएस, आशाकर्मी, सेल्फ हेल्प ग्रुपलाई आज उहाँलाई जबरजस्ती नखाने घाँस पनि जबरजस्ती कोचार्न चाहन्छ भने सेल्फ हेल्प ग्रुपलाई आज उहाँले आफ्नो गरिमामा बसेका सेल्फ हेल्प ग्रुपलाई, आशाकर्मीलाई आफ्नो ड्युटीमा हुँदा हुँदा जबरजस्ती पोलिटिकलाइज गर्छ भने उहाँहरूलाई बोलाउने, उहाँहरूलाई आज जबरजस्ती निम्ताउने मान्छेमाथि पनि कानुनी कारबाही हामी गरेका हुन्छौँ। मैले क्लियर भनिदिएको, गोर्खा जनमुक्तिको मोर्चाको मिटिङमा पनि तपाईँले सेल्फ हेल्प ग्रुपको माध्यमबाट नआउनुहोस्, आशाकर्मीको माध्यमबाट नआउनुहोस्, आइसिडिएसको माध्यमबाट नआउनुहोस्, किनभने तपाईँहरूलाई आफ्नो जुन प्रकारको नोकरीको लागि पनि आफ्नो जुन प्रकारको अलिकति भए पनि तपाईँले केही कुरो पाउनुहुँदैछ, त्यो चिजहरूमाथि हामी तपाईँलाई वञ्चित पार्न चाहँदैनौँ। यस्तो चिजहरू पनि आज मैले भन्नुपर्ने थियो, यो आजको मिटिङमा राख्नुपर्ने थियो, किनभने यहाँ मात्र होइन, धेरै जग्गामा चाहिँ आज हाम्रो मिटिङहरू जहाँ हुन्छ त्यहाँ चाहिँ उहाँहरूले बोलाइहाल्छ, मिटिङ बोलाइहाल्छ। अरे क्षेत्रीय सभासद जितेका चेयरम्यानहरू, जितेमा सञ्चालन गर्ने जति पनि कार्य प्रणाली चलाउने व्यक्तिहरू, तपाईँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, माने भन्ज्याङदेखिको लिएर सुखियादेखिको लिएर माने भन्ज्याङसम्म तपाईँले बाटो बनाउनु भयो, त्यहाँ सबै मान्छे खुसी भएको छ। टाइल्स लगाएर बाटो बनाउनु भयो, खुसी हुनुभएको होला। गाउँघर सहर बस्तीको मान्छेहरू हिँडडुल गर्छ। म चाहिँ किन दुखी छु भने गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनबाट एग्रिमेन्ट गरेर, एक्ट बनेर, एग्रिमेन्ट बनेर सुकेदेखिको माने भन्ज्याङसम्म पुग्ने बाटो चाहिँ जिटिएको अन्डरमा अन्तर्भुक्त भएको चिज हो, अन्तर्भुक्त भएको चिज हो। यो हाम्रो प्रपर्टी हो, हाम्रो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको प्रपर्टी हो। तर यो प्रपर्टीलाई तपाईँले आफ्नो पोलिटिकल माइलेज लिनको लागि चाहिँ तपाईँले पिडब्लुलाई बेच्नुभयो, पिडब्लुलाई बेच्नुभयो। हेर्नुहोस् त, हो टाइल्स लगाएको छ, सन न न न न हिँड्नु हुँदैछ तपाईँले, तर तपाईँले हात काटेर दिनुभयो। परिमिला शर्मा, बिमला राई, निता खवास, अमर लामा, बिकी लामा, आज यस्ता सुनिल राईहरू जस्तो भाइ बहिनीले आज योगदान दिएर गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन बन्नेको चिज हो। त्यो बन्नेको चिजमा चाहिँ सुके मानेभन्ज्याङ समष्टिको त्यो बाटो चाहिँ त्यो भित्र अन्तर्भुक्त थियो। तर अहिले घरि त्यो जग्गामा तपाईँहरूले आफ्नो पर्सेन्टेज खानुलाई तपाईँहरूले जुन प्रकारले पिडब्लुलाई ह्यान्डओभर गरेर सधैँको लागि तपाईँहरूले दिनुभयो नि, त्यसले चाहिँ मलाई मेरो मन दुख्छ, मन दुख्छ नि त। किनभने हामीले धेरैभन्दा धेरै सङ्घर्ष गरेर ल्याएको चिज हो नि त, धेरैभन्दा धेरै सङ्घर्ष गरेर ल्याएको चिज के गर्नुभएको तपाईँको माध्यमबाट 2017देखिको लिएर आज 2025सम्म भएको यो माथिको बुझ्यो नि, यो माथिको टुरिस्ट स्पट हेर्नुहोस् त, सुभाष घिसिङले बनाइदिएको त्यो टुरिस्ट स्पट धरि तपाईँले बेचिदिनु भयो। सोच्नुहोस् त, यो माथिको हेर्नुहोस् न तपाईँले, गहनाको रूपमा यो क्षेत्रलाई दिएको हो। त्यहाँ कयौँ टुरिस्टहरू आउँथ्यो, कयौँ टुरिस्टहरूले आएर त्यहाँनिर नभनेको पनि 20-25 जना छोराछोरीले रोजगार पाएको हुन्थे, घर चल्थ्यो, चुल्हा चल्थ्यो। अनि 2012देखिको यता त्यो 10-15 जना 20 जना मात्र होइन, कन्टिनेन्टल म्यानरमा कति नानीहरूलाई मैले त्यहाँ रोजगार दिएको थिएँ। 4000ले पनि 5000ले पनि घरको चुल्हा जल्थ्यो, त्यो चुल्हा जलेर आफ्नो जीविका चलाउँथे। तर आज हेर्नुहोस् त, भएको चिज सुभाष घिसिङले बनाएको चिज हामीले स्याहारिदियौँ, जोरपोखरी एरिया हामीले स्याहारिदियौँ, त्यो एरियाको टुरिस्ट स्पटमा हामीले सुन्दरीकरण गरिदियौँ। तर आज हेर्नुहोस् त त्यो जग्गाको अवस्था, त्यो अवस्था अहिलेको शासन प्रणाली चलाउने क्षेत्रीय सभासदहरूको घमण्ड र अमनले आज यो चिज हेर्नुहोस् त सुकेमा रह्यो त, भन्नुहोस् त रह्यो। भन्छ हामी विकास र डेभलपमेन्टको लागि आएको, उन्नतिको लागि। खै विकास, खै उन्नति? भएको सडक त अर्कोलाई बेच्ने व्यक्तिहरू, भएको चिज त आज तपाईँहरूले अर्कोलाई बेच्ने व्यक्तिहरू कहाँ छ भन्नुहोस् त? खै यहाँ तल यहाँनिर तपाईँले अगाडि हेर्नुहोस् न, मोटर स्ट्यान्ड ड्राइभर दाजुभाइको अवस्था, बिचरा ड्राइभर अहिले कमाएर भरे खान्छ, भरे कमाएर भोलि बिहान खाने स्थिति आज यो ड्राइभर भाइहरूको छ। अहिले बर्खा समयमा पानी झारी आइरहेको छ, यो पानी झारीमा आज त्यो ड्राइभर दाजुभाइलाई कति असुविस्ता छ होला। केही छत दिने काम गरेको छौँ त? केही उहाँहरूलाई छत दिने काम गरेको छौँ? ऊ यो पल्लोपट्टि जहाँ तपाईँहरूले वर्षौनी मेला गर्नुहुन्छ नि, मेलाको त अनुमति पाउनुहुन्छ, तर आज त्यो जग्गामा आजसम्म म भएको भए नि त्यहाँनिर चाहिँ म जबरजस्ती भए पनि त्यहाँनिर पार्किङ बनाइदिन्थेँ, जबरजस्ती भए पनि। यस्तो कयौँ गऱ्यौँ हामीले फरेस्टको ल्यान्डमा, जबरजस्ती भए पनि फायर ब्रिगेड स्थापित गरिदिन्थ्यौँ हामी। खै फायर ब्रिगेड अहिलेसम्म तपाईँको एरियामा, सुके एरियामा यत्रो ग्यादरिङ छ, त्यति बेलाको समयदेखिको हामीले भन्दै आएको, तर सत्तामा आज 2017देखि तपाईँ बसेपछि खै यहाँनिर अग्नि काण्डहरू हुन्छ, यहाँनिर अब अग्नि विभाग खै यहाँनिर कहाँ ल्याउनु भएको छ? हामीले मिरिकमा ल्याइदिउँ त, मिरिकमा ल्याउनु सक्षम भयौँ। बिजनबारीमा आज केही दिन त्यहाँनिर पनि ठुल्ठुलो गऱ्यौँ, यस्तो चिजहरू गऱ्यौँ त हामीले, तर खै यहाँ सुकेमा आज यति ठुलो प्रकारको आज यहाँ ग्यादरिङ हुन्छ, कोही ठुलो घटना हुन्छ भन्नुहोस् त, तर यहाँ अग्नि डिपार्टमेन्टै छैन। यस्तो चिजहरू पनि काम गर्नुहोस्, यस्तो चिज पनि काम गर्नुहोस्। खालि दुई नम्बरी धन्दा गरेर पोलिटिकल लिडरको छोराछोरीलाई नोकरी दिनु र पोलिटिकल लिडरसिप गर्ने नेतृत्वहरूको छोराछोरीलाई रोजगार दिनु मात्र होइन। गरिबी जनता, तल्ल निमुखा जनता, 2 पात 1 सिरो टिप्ने कमानमा आज बस्तीमा कृषक गर्ने दाजुभाइको छोराछोरी खाइ लगाइकन तलबाट आज दुध बोकेर सुकेमा आएर बिक्री गर्ने आज ती छोरा आमा बाबाको सन्तानहरूलाई रोजगार दिने काम गर्न पर्छ। तर यहाँ त 2017देखिको 2025सम्म को चाहिँ गरिबको छोराछोरीले रोजगार पाएको छ? गन्ती गर्नुहोस्, अहिलेसम्मको रोजगारमा 630 जना हामीले रोजगार दियौँ। प्राइमेरी सेक्सनमा 478 जनालाई high school high secondary स्कुलमा रोजगार दियौँ। त्यहाँ एकैजना पनि विमल गुरुङको एउटा सिङ्गो मान्छे पाउनुपर्छ भने म तपाईँ राजनीति छोडिदिन्छु। कहिले पनि मैले यो काम गरिनँ, कहिले पनि यो प्रकारको मैले काम गरिनँ दाजुभाइ दिदीबहिनी हो। गरिब दुखी निमुखा जनतालाई सित्तैमा आठाना पनि आज घुस नखाइकन हामीले गरिदियौँ। तर अहिले यहाँ के छ, नेतृत्व गर्ने, पार्टी गर्ने आज नेतृत्वहरूको मात्रै आज बढी बढाउ छ, गरिब दुखीको छैन। बुझे नि? यस्ता चिजहरूमाथि काम गर्नुहोस्। विकास र उन्नतिको कुराहरू यो तपाईँहरूले मोटर स्ट्यान्ड बनाइदिनुहोस् न। मैले बनाएको आज गभर्मेन्ट कलेजको मोटर स्ट्यान्डले त्यही थामिरहेको छ, कागझोडाको मोटर स्ट्यान्डले थामिरहेको छ, त्यसलाई बढाउनु छैन, घटाएर त्यहाँनिर दिनको हाजिरा खानु व्यस्त छ नेताहरू। दार्जिलिङ पहाडको अवस्था अस्तव्यस्त भइसक्यो। छैन हाम्रो छोरीलाई पाउँदैनौँ, एउटा कम्पाउन्डर हाम्रो छोरालाई पाउँदैनौँ। हाम्रो समयमा त 100 जनाको भ्याकेन्सी हुँदाखेरि 100 जना नै हाम्रो अनुहार पाउँथ्यौँ, हाम्रो अनुहार पाउँथ्यौँ। तर अहिले हाम्रो अनुहार पाउँदैनौँ। दार्जिलिङको सदर हस्पिटलमा हाम्रो एकजना नर्स पनि राम्रोसँगले पाउँदैनौँ। कसले गर्दा के कारणले भयो यस्तो, सोच्नुहोस् त। अनि मेरो आमा आज कमानबाट गएको मेरो आमा, बिमारी आमा चाहिँ इडेन हस्पिटलमा जाँदाखेरि मेरो आमाले भुँडी दुख्दैछ नानी हेर्देऊ न भन्दाखेरि त्यो बङ्गाली नर्सले मेरो आमाको भाषा जान्दैन, जान्दैन, त्यो बङ्गाली नर्सले जान्दैन। अनि बङ्गाली नर्सले के हो बे आमा, के हो बे भन्दाखेरि मेरो आमाले बुझ्दैन। टाउको दुखेको दबाई पेट दुखेको दिन्छ, पेट दुखेको दबाई घाँटी दुखेको दिन्छ। यसले गर्दाखेरि आज यो पहाडको स्थिति परिस्थिति धेरैभन्दा धेरै नाजुक भइसक्यो। मेरो छोराछोरीले रोजगार पाउनुदेखि वञ्चित भइसक्यो। पढेर आज लथेरमै प्रकारको प्रत्येक घर घरमा आज ग्रेजुएसन भएर एमए बीएड भएर आज बसिरहेको छ, तर एउटा रोजगार पाउँदैन। त्यो नानीले आज कि चाहिँ ड्रग्स खानु पर्यो, कि चाहिँ पलायन हुनु पर्यो, कि चाहिँ ड्रग्स खानु पर्यो, कि चाहिँ पलायन हुनु पर्यो। यस्तो स्थितिमा पहाडको नानीहरू, तराई डुवर्सको नानीहरू जिन्दगी जिउँदैछ दाजुभाइ दिदीबहिनी हो। केही पनि आज उहाँको सरोकार छैन त्यो नानीको भविष्यमा। उनीहरूको आफ्नो व्यक्तिगत छोराको भविष्य राम्रो भयो भने, छोरीको राम्रो भयो भने उनीहरूलाई अरू मान्छेको जेसुकै होस्। यस्तो प्रकारको राजनीति अहिलेको सत्ताधारी पार्टीले आज राजनीति गर्दैछन्। यो चिजहरू आज हामीले अवेरनेस गर्नुपर्छ। विमल गुरुङ आउँदाखेरि डराएको कारणहरू चाहिँ योहरू हो, योहरू हो। विमल गुरुङ आएर चाहिँ भन्छ बोल्छ भनेर आज डराएको कारण मलाई नि यति डरलाग्दो प्रेसराइज गर्छ यिनीहरूले। तर समय नजिक नजिक छ, समय नजिक नजिक छ। हो, डरको भेमा, पुलिसको दबाउमा मान्छे तिम्रो अगाडि देखाउनलाई बस्छ, तिम्रो अगाडि देखाउनलाई बस्छ, खदामाला गर्छ, सम्मान गर्छ। तर जब यो औँलीको जरुरत पर्छ नि, यो औँलीको जरुरत, तिमीलाई माया गर्दैन यो औँलीले। यो औँलीले चाहिँ तिमीलाई माया गर्दैन, किनभने यो औँलीको किम्मत तिमीले आजसम्म बुझेका छैनौ, आजसम्म त्यो औँलीको किम्मत बुझेका छैनौ। त्यसले गर्दाखेरि चाहिँ मान्छे मेरोमा पुरा छ, वार वार छ भन्ने कुरोमा राजनीति गरौँ। आज 2017 देखिको आजसम्म कतिवटा इलेक्सन हार्यो सोच्नुहोस् त। किनेर लुटेर धुटेर बनाएकोहरू त छ, जबरजस्ती सिन्सियरली कहाँ गएको छ? त्यसले गर्दाखेरि हामी जाति अस्मिताको निम्ति लड्दैछौँ दाजुभाइ दिदीबहिनी हो। त्यसै होइन, हाम्रोमा केही पनि छैन, हाम्रोमा केही पनि छैन, दिने केही पनि छैन, तर कमसेकम हामी स्वाभिमानमा जिउँदैछौँ, इज्जतमा जिउँदैछौँ है दाजुभाइ दिदीबहिनी हो। कमसेकम अहिले हामीले रिलिफ कमिटी खोलेका छौँ। हाम्रो सम्पूर्ण हाम्रो टाउन कमिटीहरू यहाँ हाम्रो ट्रेड युनियनहरू छ। कमसेकम तपाईँलाई बर्खाझरीमा पर्दाखेरि एउटा पाल चाहिँ दिनु सक्छौँ है, एउटा पाल चाहिँ दिनु सक्छौँ। तपाईँले एप्लिकेसन भएर बिडिओले पनि दिँदैन, पञ्चायतले पनि दिँदैन, सरकारी तौरमा पञ्चायतले पनि दिँदैन। तर गोर्खा जनमुक्ति मोर्चाको हेड अफिसमा तपाईँको यहाँको प्रतिनिधिले, कोअर्डिनेटरले, पञ्चायतको मेम्बरले तपाईँले एप्लिकेसन गरेपछि हामी तपाईँको अन्डरमा राम्रो भन्दा राम्रो, स्वादिलो, मिठो, बुझ्यो नि, घुसको हैसियतमा होइन, मायाको हैसियतमा हामी तपाईँहरूलाई पठाइदिन्छौँ नि, बुझ्यो नि। हामीले किन ल्याएको? लुटेर होइन, लुटेर होइन, पर्सेन्टेज खाएर लुटेर होइन, धेरैभन्दा धेरै कसरत गरेर हामीले पनि यो बर्खाझरीमा।
सेलाई त पहिलाको दिन याद आयो है। र उसरी नै यो कर्मी सभाको सभा अध्यक्ष र साथै हाम्रो राष्ट्रिय अध्यक्ष र साथै मञ्चमा आसीन सम्पूर्ण सेन्ट्रल कमिटी, युवा मोर्चा, साथसाथै नारी मोर्चा, अति आदरणीय भन्दा पनि अति आदरणीय मेरो दिदी नमस्कार, जो अघि मात्रै भाइले भनेर जानुभयो उहाँलाई, र साथसाथै सेन्ट्रल कमिटीको मेरा अघिल्लो पन्थमा अगाडि चेयरमा बसेका मेरा भाइहरू जो दार्जिलिङ टोलीबाट आउनुभएको छ र नारी मोर्चा, र उसरी नै पहिला मैले भन्ने गर्थेँ नारी मोर्चा, युवा मोर्चा, प्यारेन्ट्स बडी, अन्य भारतीय सङ्गठन, तर आज मलाई अति नै खुसी लाग्यो। त्यो दिन सम्झेँ मैले, त्यो दिन चाहिँ के भने मैले बाल मोर्चा भन्ने गर्थेँ। आज बाल मोर्चा दुईजना होस् तिनजना नहोस् है, बाल मोर्चालाई देखेँ र यो बाल मोर्चाको लागि आज हामी सबैजना लागि परेको छौँ। र हाम्रो राष्ट्रिय अध्यक्ष विमल गुरुङज्यू विशेष गरी भविष्यको लागि ती कर्णधार नानीहरूको लागि अगाडि आउनु भएको छ र यो नानीहरूको लागि भविष्य बनाउनु पर्छ भने के तपाईँ र म आमा दिदी बहिनीहरू अगाडि नआउने त? आउने कि नआउने? हो। विगतको दिनमा 2086, पहिला 86को आन्दोलनदेखि लिएर 2007को आन्दोलनदेखि लिएर 13देखि लिएर 17 दिन आजसम्म हामी लागि परिरहेको छौँ, लागि परिरहेको छौँ। जबसम्म हुँदैन तबसम्म। अघि कति मिठो मिठो कथा हजुरहरूले सुन्नुभयो कछुवाको, साथसाथै तपाईँहरूले फट्याङ्ग्राको, कमिलाको, साथसाथै जुन चाहिँ हाम्रो अनिल अति आदरणीय अनिल दाजुज्यूले जो सेन्ट्रल कमिटीको हुनुहुन्छ उहाँले कति मिठो जोस दिनुभयो। यो लगेर तपाईँ र मैले आज दिनभरि यति मात्रै सुनेर के घरमा गएर बिर्सिदिने त? बिर्सिनुहुन्छ? बिर्सिनुहुन्न नि त होइन। यो तपाईँ र मेरो उत्तरदायित्व हुन्छ। आज कर्मी सभा भनेपछि तपाईँ र मैले सभा के को लागि गरिरहेको छौँ त? के को लागि गरिरहेको छौँ? भोलि आउने हाम्रो गोर्खा भावी पीडितको लागि हामी गरिरहेको छौँ नि त कर्मी सभा। हो, यो हामी कुनै पनि पार्टीमा छौँ, अन्य अन्य पार्टीमा छौँ, तर आज हामी गोर्खा जनमुक्ति मोर्चामा छौँ। यो हामी आन वान सान थारू भएर उच्च हृदयले भन्छौँ हामी गोर्खा जनमुक्ति मोर्चा हौँ भनेर, किनकि हामी बिकेको छैनौँ, बिक्ने पनि छैनौँ कदाचित। हो कि होइन भन्नुहोस् त? र यसकारण हजुरलाई म यो भन्न चाहन्छु, तपाईँहरूले जसरी भए पनि भविष्य बनाउनुको लागि तपाईँ र मैले अहिले तय गर्नुपर्छ। आज किन हाम्रो राष्ट्रिय अध्यक्ष लागि परिरहेको छ, युवा मोर्चा लागि परिरहेको छ, सेन्ट्रल कमिटी लागि परिरहेको छ, साथसाथै हाम्रो सुरज सुब्बाज्यू किन लागि परिरहेको छ? खानु नपाएर, लाउनु नपाएर। आज तपाईँहरूको अगाडि हामी यहाँ यसरी दुई शब्द बोलिरहेको छौँ, किन हामी भन्नुहोस् त, के को लागि? यो त तपाईँ र मैले चिन्तन मनन गर्ने कुरो हो नि त। भन्ने गर्छ हाम्रो यो माग चाहिँ 107 वर्ष, 8 वर्ष, 9 वर्ष, 10 वर्ष भन्छौँ, तर हामीले कहीँ कहीँ पनि टुङ्गोमा लानु सकेको छैनौँ। अब टुङ्गोमा लाने बेला आएको छ। एक थुकी सुकी सय थुकी नदी। हामी तपाईँहरूलाई हँ गर्छौँ भने तपाईँहरूले है से गरिदिनुहोस्, यति मात्र भए पुग्छ हामीलाई। तर हजुरहरूले हाम्रो अध्यक्षज्यूले हँ गर्दैछ, तपाईँहरूले हैसे गरिदिनु भएको छैन, गरिदिनुहोस्। हो, हामी विस्थापित भयो 3.5 वर्ष, धेरै चिज गुमायौँ। सबैले भन्छ आज त विमल गुरुङज्यूले केही पनि दिनु सक्दैन। एउटा सत्य कुरो भन्छ है म तपाईँलाई, यो मेरो जीवनमा मलाई लागेको कुरो, मलाई भन्ने नभन्नु भनेको थिएँ, भन्नु नै पर्छ, किनकि तपाईँ अघि भन्नुभयो यहाँनिर राम्रो र नराम्रो चिन्ने बेला आएको छ भनेर। हाम्रो अनिल दाजुज्यूले पनि भन्नुभयो, सुनिल भाइले भन्नु, सुशील भाइले पनि भन्नुभयो। र आज यहाँबाट भन्न चाहन्छु म तपाईँहरूलाई, विगतको दिनमा दार्जिलिङमा म त सबैसित नै घुम्छु, मिल्छु जुल्छु, सबैसित बसिरहेको बेलामा मलाई आयो यहाँ त यस्तो यस्तो हाम्रो अध्यक्षज्यूको अलिकति ब्याकबाइटिङ गर्नुभयो उहाँले, मेरै सामने मलाई नै भन्नुभयो, होइन दाजु त अलिकति छुच्चा छ हौ भाउजू। यहाँ कता कता मेरो भाइहरूलाई पनि थाहा छ है, छुच्चा छ, बोल्नु जान्नुहुन्न, कस्तो रिसा छ भने मैले त्यसको जवाब तुरन्तै दिनु भनेको थिएँ, तर होइन, 3.5 वर्ष मलाई के सिकाएको छ, अघि भन्नुभयो नि, कम्ती सुन्नु, बेसी नबोल्नु, होइन, त्यो भनेको थिएँ त। म पुरा चेन्ज भएर आएको छु र मैले के पनि भनिनँ, वेट एन्ड वाच, एक दिन आउँछ समय। मैले पर्खेँ, नभनेको पनि 2 वर्ष जस्तो पर्खेँ, ती भाइ बहिनीहरूले फेरि आयो पछि आएर के भन्ने, दार्जिलिङको माहौल यस्तै नै हो, त्यस्तै हुँदै जान्छ। खै अहिले त हेर्नुहोस् न, हाम्रो जमाना कहाँ थियो, तपाईँहरू हुँदा दाजुहरू त कस्तो राम्रो थियो, अहिले त कहाँदेखि कहाँ छल्ल छुल्ल भएर कस्तो कस्तो भयो, कस्तो कस्तो सहनु परिरहेको छ। दार्जिलिङको चेपाई यस्तो उता यस्तो किसिम भनेर लास्टमा दाजुको कुरा गर्नुभयो है।
प्रेमीहरूलाई यो हाम्रो जति पनि हाम्रो अध्यक्षले दिएको भाषणलाई कदर गरेर गाउँ गाउँमा घर घरमा सुनाइदिने। प्रथम कुरो हाम्रो जति पनि मानेभन्ज्याङ सुकिया समष्टिको मानिसहरू हाम्रो पार्टीमा रहेछ भनेर हामीलाई गर्व लागिरहेको थियो। अहिलेसम्म मान्छेहरू यताउता ढलफल ढलफल हुँदैछ, होस् मात्र छैन, तर आउने बाटो आउँछ। र आजको यो हाम्रो मिटिङ, यो जनसभा, यो सभै भनौँ, यसलाई जनसभै भनौँ, र जति पनि सेन्ट्रल कमिटीबाट आउनुभएका हाम्रा गोर्खाली महानुभावहरू, साथै हाम्रो यहाँ उपस्थित हुनुभएका गोर्खाल्यान्ड दाजुभाइ दिदीबहिनी सबैलाई शुभकामना दिँदै आजको यो सभा यहीँ बर्खास्त गर्न चाहन्छु। धन्यवाद।